चलचित्रमा काम गरेको 32 वर्ष भयो, तर उमेर चाहिँ नि 25 मात्रै हो नि है, उमेर चाहिँ 25 भन्दा अगाडि लागेको छैन। शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। मलाई थाहा छ अब नेपाल पहिलेको नेपाल रहेन, तर राजेश अझ पनि त्यही राजेश हो। धन्यवाद, धन्यवाद। पोखरामा बस्नुभएका या पोखराको आसपास बस्नुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू जो आत्मामा पाल्पालाई राख्नुहुन्छ, आफ्नो मन मस्तिष्कमा पाल्पालाई राख्नुहुन्छ, यहाँहरू सबैलाई नमस्कार। म पनि पाल्पामा जन्मिएँ, तर पाल्पामा त्यति धेरै अनुभव बटुल्न नपाए तापनि मन र मस्तिष्कमा चाहिँ सदैव पाल्पा नै छ। मेरो आमा बुवा दुवैजना पाल्पाबाटै सरोकार राख्नुहुन्छ। मेरो बुवाले आफ्नो सुरुवाती करियर चाहिँ पाल्पाको हाई स्कुलबाट गर्नुभयो। पाल्पाको पहिलो हाई स्कुलमा उहाँ चाहिँ मेरो विचारमा दोस्रो हेडमास्टर हुनुहुन्थ्यो होला। अनि त्यसपछि उहाँ जागिरको सिलसिलामा काठमाडौँ जानुभयो र मलाई बच्चामै चाहिँ काठमाडौँ लिएर जानुभयो। मेरो जन्म तानसेनमा भएको हो। अहिले पनि त्यो हस्पिटल यथावत छ, मिसन हस्पिटलमा म जन्मिएँ। र हामी जहाँ रहे तापनि मेरो बुवाको जागिरको सिलसिलामा हामी विभिन्न ठाउँमा पनि गयौँ, संसारभरि गयौँ, विदेशमा गयौँ, तर जहाँ गए पनि हामीले आफूहरू पाल्पाली हुनुको गर्व चाहिँ सदैव हाम्रो मन मस्तिष्कमा रह्यो। त्यसकारण पनि मैले त्यति आफ्नो हुर्काइमा पाल्पालाई अनुभव गर्न नपाए तापनि मेरो परिवारले चाहिँ सदैव मलाई पाल्पाली भनेर नै हुर्काउनु भयो। र सदैव हामीले चाहिँ कहाँको हो भन्दाखेरि पहिला चाहिँ हामी पाल्पाको हो भन्थ्यौँ, अनि त्यसपछि नेपालको हो पनि भन्थ्यौँ। त्यसैले हामी पाल्पालीहरू जहाँ रहे तापनि मलाई लाग्छ कि हाम्रो जुन गहिरो सम्बन्ध पाल्पासँग छ त्यो सदैव अटुट रहनेछ। हामी सबैलाई आफ्नो जन्मस्थल हो, आफ्नो कर्मस्थल हो, पाल्पासँग चाहिँ मन मस्तिष्कबाट लगाव छ र त्यसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। अघि घिमिरेजीले पनि भन्नुभयो पाल्पाका विभिन्न आकर्षित थलोहरू, त्यहाँका रहनसहनहरू, त्यहाँको जीवनशैली, त्यहाँको खानपिनहरू, त्यो सदैव हामी जहाँ रहे तापनि र त्यति मात्रै नभएर बोलीचाली पनि कता कता चाहिँ नि हामीहरू जस्तै ठाउँमा जतै जहाँ जुनैसुकै ठाउँमा हुर्के तापनि पाल्पाली चाहिँ नि कतै कतै न कतै झल्किहाल्छ। कुनै कुनै शब्दमा पाल्पाली अवश्य पनि आइहाल्छ, किनकि हाम्रो घर परिवारमा त्यही किसिमको संस्कारबाट चाहिँ नि हामीलाई हुर्काइएको हुन्छ हामी जहाँ रहे तापनि। त्यसकारण आज असाध्यै गर्व लागेको छ आफूलाई पाल्पाली भन्नु पाउँदाखेरि। हामी नेपालीहरू विभिन्न पृष्ठभूमिका छौँ, विभिन्न क्षेत्र, विभिन्न भाषा, विभिन्न समुदाय र विभिन्न धर्म अपनाउने छौँ। तर हामी जहाँ भए तापनि हाम्रो यो विविधतामा एउटा सबैभन्दा राम्रो पक्ष के हो भने हामी आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो समुदायमा जति गर्व गर्छौँ, जति सम्मान गर्छौँ, त्यतिकै या त्योभन्दा बढी हामी नेपाली हुनुमा पनि गर्व गर्छौँ। र त्यो नेपालीपनको डोरीले चाहिँ नि हामी विभिन्न समुदायहरू, विभिन्न क्षेत्रमा विभिन्न भाषा संस्कृति अपनाउने नेपालीहरूलाई चाहिँ नि गाँसेको छ। र त्यो डोरी बलियो बनाउने जिम्मा हामी पाल्पालीहरूको पनि हो। त्यो नेपालीपनलाई चाहिँ हामीले सदैव जागृत राखिरहनुपर्छ, त्यसलाई अझ गहिरो र मजबुत पनि बनाउनुपर्छ। त्यो जिम्मा हामी पाल्पालीहरूमा पनि छ, तपाईँमा छ, ममा छ, हामी सबैमा छ। त्यसकारण हामी सबैजना पाल्पाली हुनुमा गर्व गरौँ र त्योभन्दा माथि अझ हामी नेपाली हुनुमा पनि गर्व गरौँ, किनकि पाल्पाली भनेको हाम्रो पहिचान हो, हाम्रो एउटा रहनसहन हो, हाम्रो संस्कृति हो। हामी बाहिर बसे पनि म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरू पोखरामा बस्नुहुन्छ, कतिपय अन्य ठाउँमा बस्नुहुन्छ होला, तर आफ्नो आउँदा पुस्ताहरूलाई कहीँ न कहीँ एउटा पाल्पाको स्नेह, पाल्पाको शैली, पाल्पाको खानपिनलाई चाहिँ नि निरन्तरता दिनु होला, त्यसलाई जोगाइरहनु होला, किनकि हामी सबैको गर्व हो पाल्पा।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र साथसाथमा अब यतिका वर्ष मैले चलचित्रमा काम गरेँ र यो चलचित्रको यात्रा तपाईँहरूको सहभागिता, तपाईँहरूको चाहिँ सहयोग, तपाईँहरूको स्नेह र माया बिना सम्भवै हुँदैन थियो। किनकि चलचित्र हामी सङ्गीत भन्छौँ, कलाकारिता भन्छौँ, यो पाटो चाहिँ नि आफ्नो दर्शकहरू, आफ्नो प्रिय चाहिँ नि आफूलाई चाहेताहरूको बिना चाहिँ अगाडि बढ्न सक्दैन। त्यस कारण यो सम्पूर्ण 30-32 वर्षको यो सिने यात्राको श्रेय चाहिँ नि यहाँहरू सबैलाई जान्छ। यहाँहरूले जुन मलाई आत्मसात गर्नुभयो, मेरो कलाकारितालाई स्वीकार्नुभयो र पाल्पाली हो, पाल्पाको कलाकार हो भनेर विशेष गरिकन पाल्पाली समुदायहरूले चाहिँ गर्व गर्नुभयो, त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई यो स्थलबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि मेरो कला यात्रा यहाँहरू बिना अधुरै रहने थियो। त्यस कारण त्यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद छ। चलचित्रमा काम गरेको 32 वर्ष भयो, तर उमेर चाहिँ नि 25 मात्रै हो नि है, उमेर चाहिँ 25 भन्दा अगाडि लागेको छैन। कतिको चलचित्र हेर्नु भएको छ यहाँहरूले? हेर्नु भयो होला चलचित्रहरू, होइन? म जाँदा जाँदै यहाँहरूलाई दुईवटा सम्वाद भनेर चाहिँ गइदिन्छु। मैले एउटा जमानामा एउटा चलचित्र गरेको थिएँ, शङ्कर भन्ने। शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। मलाई थाहा छ अब नेपाल पहिलेको नेपाल रहेन, तर राजेश अझ पनि त्यही राजेश हो। धन्यवाद, धन्यवाद।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।